यो चाहिँ 37 च्याप्टरको 문화와 정보। 한국의 가전 제품, कोरियाको विद्युतीय घरायसी विद्युतीय उपकरण। खाजन भन्ने शब्दको अर्थ हुन्छ घरायसीय विद्युतीय। घरायसी विद्युतीय कसरी बन्यो? यसरी बन्यो। खाजङ भनेको घरायसी र यहाँ पनि छ छन्जा, छन्जा भनेको विद्युतीय। अब यो दुईटै शब्दलाई जोड्दाखेरि खा जन आयो भने यसको अर्थ हुन्छ घरायसी विद्युतीय, दुईटा मिसिएर बनेको भनेर जान्नु होला, सजिलो हुन्छ। 한국의 가전 제품 उत्पादन सामान। 한국의 कोरियाको खाजन 제품은 घरायसी विद्युतीय सामान चाहिँ 최신 기능과 नवीनतम प्रविधि र 세련된 디자인을 바탕으로 यो आकर्षक, 세련된 भनेको आकर्षक डिजाइनको आधारमा, डिजाइन अनुसार 세계인들의 भनेको विश्वभरिका मान्छेहरू, 세계 भनेकै संसार विश्व हो, विश्व, इन भनेको व्यक्ति, दुल भनेको अरू, विश्वभरिका मान्छेहरूको 사랑을 받고 있습니다, माया प्राप्त गरिरहेको छ। यसमा चाहिँ तपाईँले खिनुङ भनेको सिप प्रविधि, सिप पनि हुन्छ, प्रविधि पनि हुन्छ, जसरी खिसुल भने जस्तै। र खिनुङको मेन अर्थ चाहिँ फङ्सन हुन्छ के, फङ्सन, यसलाई प्रकार्य कार्य भन्न सक्छ, फङ्सन। यो मोबाइलको फङ्सन के के छ भन्दा यो फङ्सनले यति मेगापिक्सलको क्यामेरा छ, यस्तो छ, उस्तो छ, यहाँ छ, त्यहाँ छ भनेर भन्छ खिनुङ। खिनुङ भनेको फङ्सन हुन्छ, त्यसरी बुझ्ने हो। त्यही भएर सिप, प्रविधि, फङ्सन, यसको कार्य, कार्य भन्ने अर्थमा पनि प्रयोग गरे हुन्छ। फङ्सन भनेकै कार्य हो नि त। ल, त्यही भएर यो पहिलो अनुसारले के भन्यो, कोरिया 한국의 가전 제품은 कोरियाको घरायसी विद्युतीय उत्पादन चाहिँ 최신 기능과 세련된 디자인을 바탕으로 세계인들의 사랑을 받고 있습니다. नवीनतम प्रविधि र आकर्षक डिजाइनको आधारमा चाहिँ विश्वभरिका मान्छेहरूको साराङुल मायालाई फाको स्मिता प्राप्त गरिरहेको छ। स्यामसङ वा एलजीका, स्यामसङ नाम गरेको एउटा ब्रान्ड छ त्यहाँ र एलजी नाम गरेको अर्को ब्रान्ड, यिनीहरू चाहिँ 한국 가전 제품의 कोरियाको घरायसी विद्युतीय सामानहरूको चाहिँ 대표적인 भनेको प्रमुख, 대표적인 प्रमुख 브랜드인데 यो ब्रान्ड हो। यिनीहरू प्रमुख मेन ब्रान्ड हुन्। यिनीहरू चाहिँ स्यामसङ र एलजी भनेको एकदम प्रमुख ब्रान्ड हुन् र यिनीहरूले टेलिभिजन, 냉장고, 세탁기, 에어컨, 청소기, 전자 레인지, 등과 같은 आदि जस्ता के के जस्ता टिभी, फ्रिज, 세탁기, वासिङ मेसिन, एयरकन, एसी, 청소기, भ्याक्युम क्लिनर अनि 전자 रेन्जी भनेको चाहिँ यो इलेक्ट्रोनिक चुलो, विद्युतीय चुलो, 등과 같은 आदि जस्ता 다양한 विभिन्न खालका 가전 제품이 घरायसी विद्युतीय उत्पादनहरू, प्रोडक्टहरू, घरायसी उत्पादन विद्युतीय सामानहरू 가전 제품이 전 세계 सम्पूर्ण विश्व, छनको अर्थ हुन्छ सम्पूर्ण है, 전 세계 सम्पूर्ण विश्वको चाहिँ 가전 제품 시장을 यो घरायसी विद्युतीय उत्पादनहरूको चाहिँ बजारलाई चाहिँ 휘입술고 있습니다. प्रभुत्व जमाएको छ। 휘입술다 भनेको त्यसमा प्रभुत्व जमाउनु, आफ्नो पहुँच पुर्याउनु, पहुँच पुर्याउनु अथवा प्रभुत्व जमाउनुलाई तपाईँले 휘입술다 भन्न सक्नुहुन्छ। 휘입술다 भनेको प्रभुत्व जमाउनु, पहुँच पुर्याउनु। त्यही भएर 휘입술고 있습니다. यसले प्रभुत्व जमाइरहेको छ। यस्ता प्रोडक्टहरू गराउँछ विभिन्न खालका र चाहिँ यिनीहरूले चाहिँ विश्वभरिका घरायसी विद्युतीय उत्पादनहरूको चाहिँ मार्केटमा चाहिँ पहुँच पुर्याइरहेको छ, प्रभुत्व जमाइरहेको छ। 2023년 2023 सालको चाहिँ 미국 가전 제품 अमेरिकाको घरायसीय विद्युतीय उपकरणहरूको 시장 점유율 यो बजारको हिस्सादरलाई चाहिँ 보면 हेऱ्यो भने 이 두 회사의 यो दुईवटा कम्पनी भन्न खोजेको स्यामसङ र एलजी नाम गरेका यो दुईवटा कम्पनी, यो दुईवटा कम्पनी, 이 두 회사의 यो दुईवटा कम्पनीको 점유율이 बजार हिस्सा दर चाहिँ 40%를 차지할 정도로 한국의 가전제품을 인기가 많습니다। यसको बजार हिस्सा दर चाहिँ 40% ओकट्ने हदसम्मको, उलरुल छङदोरो भनेको चाहिँ डट डट ने हदसम्म, यस्तो हदसम्म, यति धेरै कि 40%सम्म चाहिँ कोरियाको खाजन छेफुमुन यो घरायसी विद्युतीय उत्पादन चाहिँ इन्गिका मान्सुमले यसको पपुलारिटी लोकप्रियता धेरै छ। यसरी हेर्दाखेरि अमेरिकाको बजारलाई स्टडी गर्यो भने 2023 को अमेरिकाको बजारलाई स्टडी गर्यो भने सम्पूर्ण बजार होइन, घरायसी विद्युतीय उत्पादनको मात्रै बजार, फेरि टोटल बजार होइन, घरायसी विद्युतीय उत्पादनको बजारको हिस्सा दरलाई चाहिँ हेऱ्यो भने के देखिन्छ भने यो स्यामसङ र एलजी जस्ता यो दुईवटा कम्पनीको चाहिँ बजार हिस्सा दरले 40% ओगटेको छ। 한국의 가전제품은 कोरियाको घरायसी विद्युतीय प्रोडक्ट चाहिँ उत्पादन चाहिँ एलओटी भनेको आइओटी रहेछ यो आइओटी इन्टरनेट अफ थिङ्स यानि कि सामुल इन्टरनेट, वस्तु इन्टरनेट भनिन्छ। सामुल भनेको वस्तु, वस्तु इन्टरनेट यानि कि त्यस्ता खालका वस्तु जुन वस्तुलाई इन्टरनेटबाट कन्ट्रोल गर्न सकिन्छ, इन्टरनेटबाट चलाउन सकिन्छ। यो सिसी क्यामेराहरू पनि हामीले इन्टरनेटबाट यसो गरेर चाहिँ कता घुमाउने के घुमाउने आफ्नो तरिकाले घुमाउन सकिन्छ। हो, यस्ता खालका वस्तुहरूलाई सामुल इन्टरनेट भन्छ, इन्टरनेट अफ थिङ्स भन्छ यसलाई चाहिँ। ल, 한국의 가전제품은 कोरियाको घरायसी उत्पादन सामान चाहिँ आइओटी इन्टरनेट अफ थिङ सामुल इन्टरनेट दोङुल आदिलाई चाहिँ 첨단 기술을 활용한 उन्नत भन्न खोजेको 첨단को अर्थ हुन्छ उन्नत, उन्नत खिसुल भनेको प्रविधि, उन्नत प्रविधिलाई 활용한 प्रयोग गरिएको सुमाथु खिनुङदो स्मार्ट खालका फिचर्स, स्मार्ट खालका फङ्सनहरू पनि छाल खाछुको राम्रोसँग खाछुदा भनेको चाहिँ एडजस्ट गरेर समायोजन गरेर मिलाएर, खाछुदा खाछुको समायोजन गरेर मिलाएर भन्न खोजेको खाछुदा शब्दलाई हामीले खाछुदा भनेको एडजस्ट गर्नु, मिलाउनु, समायोजन गर्नु भन्ने अर्थमा प्रयोग गरिन्छ। त्यही भएर सुमाथु खिनुङ दो छाल खाछुको इस यस्ता खालका स्मार्ट खालका फिचर्सहरू पनि फङ्सनहरू पनि राम्रोसँग समायोजन गरिएको भएको कारणले गर्दा सायोङजागा प्रयोगकर्ताहरूले थौक फेलिहागे अझै सहज तरिकाले सायङ हाल्छु स्मृता प्रयोग गर्न सक्छन्। कोरियाको घरायसी विद्युतीय प्रोडक्टहरूमा चाहिँ इन्टरनेटबाट कन्ट्रोल गर्न सकिने खालको त्यस्तो खालको उन्नत प्रविधिहरूलाई पनि प्रयोग गरिएको कारणले गर्दा, त्यस्तो खालका फिचर्सहरू पनि समावेश गरिएको कारणले गर्दा प्रयोगकर्ताहरूले अझै सहज तरिकाले प्रयोग गर्न सक्छन्। एरुल थुरा उदाहरणको लागि कस्ता खालका फिचर्सहरू समावेश गरे त इन्टरनेटबाट कन्ट्रोल गर्न सक्ने कस्ता खालका फिचर्स? एरुल थुरा उदाहरणको लागि सायोङजा छिप खुन्छए ओमेन प्रयोगकर्ता चाहिँ घरको नजिकै आयो भने यखनी छादङुरो एसी चाहिँ अटोमेटिक रूपमा, छादङुरो अटोमेटिक रूपमा खेयज्यस ओन भइदिएर थौन नाल गर्मीको दिनमा चाहिँ छिबे थुरा खास घरभित्र प्रवेश गरेर फारो भनेको सिधै तामुल सिकिल्सु इसुनिदा पसिना सुकाउन सकिन्छ। तामुल सिखिदा भनेको पसिना ओभाउनु, पसिनालाई सुकाउनु। तामुल सिखिदा भनेको पसिना ओभाउनु, पसिनालाई सुकाउनु भन्ने अर्थमा प्रयोग गरिन्छ। यसले के भन्यो? कोरियाको घरायसी विद्युतीय प्रोडक्टहरूमा चाहिँ इन्टरनेटवाला त्यस्ता खालका चाहिँ फिचर्सहरू समावेश गरिएको छ। त्यही भएर उन्नत प्रविधिहरू मार्फत चाहिँ त्यस्ता खालका फिचर्सहरू समावेश गरिएको छ। त्यो भएको कारणले गर्दाखेरि प्रयोगकर्ताहरूले अझै सहज तरिकाले प्रयोग गर्न सक्छन्। उदाहरणको लागि सायोङजागा छिप खुन्छाए ओमेन प्रयोगकर्ता घर नजिकै आयो, एकदम गर्मीको दिन छ, तपाईँ आफ्नो घरको नजिकै आइपुग्नु भयो भने आफ्नो मोबाइलबाट कन्ट्रोलरबाट घरभित्रको एसी अन गरिदिनुहोस्, अनि अथवा पहिल्यै सेट गरिदिनुहोस् कि आफ्नो मोबाइल चाहिँ घरको 200 मिटरको फ्रिक्वेन्सी नजिक आउँदाखेरि चाहिँ अटोमेटिक अन हुने त्यस्तो खालको सेट गरिदिनुहोस्। अनि तपाईँ घरको नजिक आउँदाखेरि एसी कोठाभित्रको एसी अन भइहाल्छ। अनि तपाईँ कार सार पार्किङ गरेर आफ्नो कोठाभित्र जाँदाखेरि कोठा चिसो भइसकेको हुन्छ। अनि कोठामा प्रवेश गर्ने बित्तिकै तपाईँले सिधै पसिनालाई ओभाउन सक्नुहुन्छ। त्यस्तो खालको फिचर्सहरू पनि छ, किनकि गर्मीमा एसी खोलेर एकछिन कतिखेर चिसो होला भनेर कुरिरहन परेन भन्न खोजेको यसले। अनि नेङजाङगोएनुन फ्रिजमा पनि, फ्रिजमा चाहिँ कस्तो छ त भन्दा वनग्यक क्षय खिनुङपुनमान आनेर रिमोट कन्ट्रोलको फङ्सन मात्रै नभएर भन्न खोजेको यो रिमोट कन्ट्रोल भन्ने अर्थमा वनग्यक छेय भन्छ रिमोट कन्ट्रोल। वनग्यकको अर्थ हुन्छ रिमोट, अनि छेय आधा भनेको कन्ट्रोल गर्नु हो के, छे अ आधा भनेको नियन्त्रण गर्नु, कन्ट्रोल गर्नु, नियन्त्रण गर्नु हो यो। अनि छेग आधा भनेको भने हटाउनु हो के, छेगा आधा, छेगा आधा भनेको हटाउनु, कुनै पनि चिजलाई हटाउनु। छे अ र ग मानव झुकिनु, बास कति सजिलो शब्द सम्झिन। छे आधा कन्ट्रोल गर्नु, नियन्त्रण गर्नु, त्यही भएर वनग्यक छे रिमोट कन्ट्रोल खिनुङ पुनमा नानेर त्यस्ता खालका फिचर्सहरू फङ्सनहरू मात्र नभएर सिक्फुमे खाद्य सामग्रीको खाद्य पदार्थको छेगोरुल खल्लिहागो स्टकलाई चेक जाँच गर्ने, चेक जाँच गरेर युथुङ गिहानुल एक्सपायरी डेट, युथुङ गिहानको अर्थ हुन्छ एक्सपायरी डेट, त्यही भएर एक्सपायरी डेटलाई आल्य जुम्य जानकारी दिनुका साथसाथै रेसिपी रोल, रेसिपी खाना कसरी बनाउने भन्ने कुरा त्यस्ता खालका चाहिँ रेसिपी पनि छुछन हानुन दुङे सुमाथु खिनुङी थाप्जे थोइया सुम्निदा भन्छ यसले। यानि कि रेसिपीलाई पनि छुछन हानुन सिफारिस गर्ने दुङे आदि चाहिँ सुमाथु खिनुङी स्मार्ट खालका फिचर्सहरू थाप्जे थोइया सुम्निदा समावेश गरिएको छ। फोहाम थोइदा भन्नु र थाप्जे थोइदा भन्नु एउटै हो। फोहाम is equal थाप्जे, थाप्जे आधा भन्यो भने समावेश गर्नु, फोहाम आधा भनेको नि समावेश गर्नु, फोहाम is equal थाप्जे हुन्छ, यो कुरा जान्न पर्यो। अनि छुछन भनेको सिफारिस भन्न खोजेको यो, खोन्यु भन्न खोजेको खोन्यु, छुछन आधा is equal खोन्यु आधा, सिफारिस भन्न खोजेको यो सिफारिस। ल यसले के भन्यो, फ्रिजमा पनि के हुन्छ त भन्दा वनग्यक छेय रिमोट कन्ट्रोलको खानु खिनुङ पुनमा नानीरा त्यस्ता खालका फिचर्सहरू मात्रै नभएर, फङ्सनहरू मात्र नभएर, रिमोट कन्ट्रोल त हुन्छ नै, रिमोट कन्ट्रोल मात्रै नभएर, रिमोट कन्ट्रोल हुनु त सामान्य कुरा भयो आजकलको जमानामा, रिमोटबाट फ्रिज अन गर्नु र अफ गर्नु त सामान्य कुरा भयो। रिमोट कन्ट्रोल मात्र नभएर सिक्फुमे खानाको छेगोरुल फालिहाको खानाको चाहिँ स्टक, छेगो भनेको स्टक हो, स्टकलाई छेगोरुल फाक आधा भनेर तपाईँले स्टक चेक जाँच गर्नु भनेर पढ्नुभयो होला, यहाँ खल्ली आधा भनेको रेखदेख गर्नु, त्यही भएर छेगोरुल खल्ली आगो स्टकको चेक जाँच। फ्रिजभित्र तपाईँले सामान राख्नुभयो, त्यो स्टक कति छ, दुध कति पिस छ, अर्को पिस कति छ, तपाईँलाई त्यो फ्रिजले बताइदिन्छ अरे। दुध यति छ है, दुध तेरो सकिन लाग्यो, अथवा फ्रिजमा भएको स्याउ सुन्तला सकिन लाग्यो, यति पिस स्टक छ भनेर उसले बताइदिन्छ अरे, त्यो रेखदेख पनि गर्छ। र युथोङ गिहानुल एक्सपायरी डेटलाई युथोङ गिहानुल आल्य जुमे, यो सामानको एक्सपायर हुँदैछ, यो सामान चाहिँ अब धेरै डेट छैन भनेर एक्सपायर हुन लागेको सामानको पनि तपाईँलाई जानकारी दिन्छ, त्यस्तो खालको चाहिँ जानकारी दिने। अनि त्यति मात्रै होइन, फेरि रेसिपी रुल छुचन हानुन र रेसिपी खाना बनाउँदाखेरि यसरी बनाउनु पर्छ भनेर रेसिपी पनि बताइदिने, फ्रिजले सबै काम गरिदिन्छ। यस्ता खालका आदि सुमाथु खिनुङ्गी आदि खालका स्मार्ट खालका फिचर्सहरू थाप्जे थोइया सुम्निदा समावेश गरिएको छ। सोध्न पनि केही छ? सोध्न पनि केही छ भने सोध्नुहोस्। अब अर्को अनुच्छेद हानफ्यान अर्कोतर्फ छोइगुनेनुन हालसाल चाहिँ थिजाइन गुवा खिनुङुल डिजाइन र थिजाइन गुवा खिनुङुल डिजाइन र खिनुङ भनेको त्यसको फङ्सन, त्यसको कार्यलाई सोबिजाए प्रयोगकर्ताको छुयाङे माछुन, यो उसको रुचि अनुसार समायोजन गरेर, माछुदा भनेकै समायोजन गर्नु अघि पनि आएको थियो, माछुन समायोजन गरिएको, माछुन भनेको उन अथवा न भन्ने यहाँ चाहिँ ग्रामर जोडिएको हो, केही पनि छैन, उन अथवा न एको डट डट एको, त्यही भएर समायोजन गरिएको फिसुफोखु अनुकूलित भन्छ नेपालीमा भन्दाखेरि, यो अङ्ग्रेजी शब्द हो। फिसुफोखु खाजन छेफुम दुरे, यो अनुकूलित घरायसी विद्युतीय सामानहरू आदि चाहिँ घरायसी विद्युतीय सामानहरू चाहिँ छुल्सी थोइय, यसलाई चाहिँ लन्च गरेर भन्न खोजेको, छुल्सी थोइदा भनेको लन्च गर्नु, लन्च गरेर हानगुक छेफुमे कोरियाको प्रोडक्टको इन्जी दोरुल थौक नोफीको इसुम्निदा, इन्जिदो भनेको चाहिँ पहिचानको लेभल, पहिचानको चाहिँ मात्रालाई चाहिँ थौक नोफीको इस्मिदा अझै उच्च बनाएको छ भन्छ। इन्जी भनेको पहिचान हो। सङ इन्जी खाम्सु सङ लैङ्गिक पहिचान संवेदनशीलता तपाईँले जानेको शब्द हो। दो आएपछि त्यसको डिग्री लेभल, पहिचानको लेभललाई चाहिँ थौक नोफीको इस्मिदा अझै, थौक भनेको अझै नोफीको इस्मिदा उच्च बनाएको छ। फिसुफोखु नेङजाङ्गोनुन अनुकूलित फ्रिज चाहिँ सेक्साङ वा सेक्साङ भनेकै सेक्कालो, सेक्काल रङ सेक्साङ एउटै हो। सेक्साङ गुवा रङ र सोजे पुनमा नानी र सोजे भनेको छाजे जस्तो हो के, छाजे छाजे यानि कि यसलाई भनिन्छ सामग्री वस्तु, यो चाहिँ छेर्यो जस्तो हो के, त्यही भएर सोजे छाजे छेर्यो सामग्री यानि कि वस्तु, सामग्री मात्र नभएर यसले के भन्यो फिसुफोखु नेङजाङ्गोनुन यो अनुकूलित फ्रिज चाहिँ सेक्साङगुवा त्यसको कलर र सोजे पुनमा नानी र त्यसको सामग्री मात्रै नभएर वस्तु मात्रै नभएर नेङदोङसिल गुवा नेङजाङसिरे यो फ्रोजन कक्ष तथा चिसो कक्ष, यो आइस जमाउने कक्ष तथा चिसो कक्ष दुईवटा कक्ष हुन्छ, सामान्य टेम्परेचर र अत्याधिक आइस जमाउने। नेङदोङसिल गुवा नेङजाङसिरे उइछिरोल त्यसको लोकेसनलाई सोबिजागा प्रयोगकर्ताले सन्थेक हाल्सु इगो छनौट गर्न सक्छ, त्यस्तो सक्छ। र छेग्युन मित थाल्छुई यो चाहिँ कीटाणुरहित तथा दुर्गन्धरहित भन्न खोजेको। यो शब्दभन्दा अगाडिको पहिला तपाईँलाई अलिकति क्लियर गराउँ। यहाँ चाहिँ यसले के भन्यो त भन्दा फिसुफोको भन्ने नेङजाङको अनुकूलित फ्रिजमा चाहिँ के हुन्छ त भन्दा कलर रङ, तपाईँलाई रङ डिजिटल माध्यमबाट चाहिँ रङ जस्तो मन लाग्छ त्यस्तै रङ छनौट गर्न पाइयो है, बनाउन पाइयो। एकछिनमा तपाईँको फ्रिजको रङ एउटा कलरको छ, एकछिनपछि अर्को कलरको गराएर चाहिँ अगाडि एउटा स्क्रिन जस्तो हुन्छ डिजिटल, त्यसमा रङ चेन्ज गर्न पाइयो। अनि सोछे पुनमा नानी र त्यसको चाहिँ वस्तु यानि कि सामग्री मात्र त्यसलाई तपाईँले यताउति अदल बदल गर्न सक्ने, त्यति मात्र होइन, त्योको साथसाथै नेङदोङसिल गुवा नेङजाङसिल भनेको तपाईँले घरि डिफ्रिज भन्छ क्या, यो नेङदोङसिल डिफ्रिजलाई चाहिँ आफ्नो इच्छा अनुसार माथि नै राख्नुपर्छ भन्ने छैन। डिफ्रिजलाई दाहिने साइडतिर देब्रे साइडतिर कहाँ मन लाग्छ त्यही सेट गर्न सक्नुहुन्छ। र अर्को सामान्य खालको फ्रिजलाई पनि आफ्नो इच्छा अनुसार कहाँ सेट गर्न सक्नुहुन्छ, त्यसको लोकेसनलाई पनि सोबिजागा प्रयोगकर्ताले चाहिँ सन्थेक हाल्सु इको छनौट गर्न सक्छ आफ्नो इच्छा अनुसार। फ्रिजको दाहिने कुनामा यतापट्टि डिफ्रिज गराउँछु भनेर यहाँ गराउन सक्नुभयो, यहाँ गराउन सक्नुभयो, माथि गराउँछु भनेर माथि गराउन सक्नुभयो। आफ्नो इच्छा अनुसार चाहिँ नेङदोङसिल र नेङजाङसिललाई आफ्नो इच्छा अनुसार चाहिँ छनौट गर्न सक्नुहुन्छ, त्यो पनि सकिन्छ। र छेगुनमित थाल्छुई भनेको चाहिँ यो कीटाणुरहित तथा दुर्गन्धरहित भन्न खोजेको कसरी बन्यो म सिकाउँछु। सबभन्दा पहिला यो शब्द छेग आधा भनेको हटाउनु हो, छेग भनेको हटाउने भन्ने अर्थमा प्रयोग गरिन्छ। अनि सेग्युन भनेको चाहिँ कीटाणु भन्ने हुन्छ है, यो ब्याक्टेरिया कीटाणु, त्यही भएर यो हटाउनु, हटाउनु प्लस कीटाणु, कीटाणु हटाउने यानि कि कीटाणु रहित भन्न पर्यो भने छेग्युन आउँछ। यो सेग्युन मात्रै भन्यो भने कीटाणु हो, ब्याक्टेरिया, सेग्युन कीटाणु ब्याक्टेरिया, छेग छेगा आधा हटाउनु छेग्युन, त्यही भएर हटाउने यानि कि कीटाणु रहित भन्न खोजेको यो। अनि थाल्छुई भनेको चाहिँ दुर्गन्ध रहित भन्न खोजेको यो, दुर्गन्ध रहित है। अब यो दुर्गन्ध रहित पनि थाल्लाक भनेको हटाउनु हो, ल यसलाई पनि हेरौँ। थाल्लाक भनेको हटाउने हो, के हटाउने त भन्दाखेरि दुर्गन्ध हटाउने। ल याक्छुई, याक्छुई भनेको दुर्गन्ध। अब थाल्लाक प्लस याक्छुई हटाउने, के हटाउने? दुर्गन्ध, दुर्गन्ध हटाउने भन्दा पर्यो भने थाल्छुई शब्दको प्रयोग गरिन्छ, थाल छुई यसरी भन्छ। नत्र तपाईँले यो दुईटा शब्द घोकिदिनु, केही फरक पर्दैन। छेग्युन मित थालछुई कीटाणु रहित र दुर्गन्ध रहित खिनुङ इना त्यस्ता खालका फिचर्सहरू अथवा सोखेसु होम्बा ए थाप्जे यबोदो सोबिजागा खेलजङ हाल्सु इसुम्निदा प्रयोगकर्ताले निर्णय गर्न सक्छ, छनौट गर्न सक्छ। के त भन्दा सोखेसु र्याक त्यो सामान राख्ने फ्रिजभित्रको सामान राख्ने ठाउँ त्यसलाई होम्बा भन्छ। होम्बाकोलाई चाहिँ समावेश गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ थाप्जे यबु भन्छ यसलाई। समावेश गर्ने कि नगर्ने भन्ने कुरा पनि प्रयोगकर्ताले खेलचङ आधा डिसिजन गर्न सक्छ भनेर भन्छ यसले। तपाईँले यहाँ एउटा जान्न पर्ने चाहिँ नाउन प्लस यबु नै हो क्या। नाउन प्लस यबु भनेको यास नोको प्याटर्नमा आउँछ यो। गर्ने कि नगर्ने भन्न पर्यो भने यसरी यास नोको यबु आउँछ। थाप्जे आधा समावेश गर्नु, थाप्जे यबु समावेश गर्ने कि नगर्ने। हाप्ग्यक भनेको उत्तीर्ण, अनि हाप्ग्यक यबु आयो भने उत्तीर्ण भए नभएको, पास भएको नभएको भन्ने अर्थ लाग्छ। ल, हाप्ग्यक भनेको उत्तीर्ण, उत्तीर्ण पास, परीक्षामा पास, अनि हाप्ग्यक यबु आयो भने चाहिँ ल परीक्षामा पास नभएको, भएको नभएको जानकारी पाउन भन्न पर्यो भने भएको नभएको यास नो, यसरी अर्थमा यबुको प्रयोग गरिन्छ। त्यस्ता खालका चाहिँ समावेश गर्ने कि नगर्ने भन्ने कुरा पनि सोबिजागा प्रयोगकर्ताले चाहिँ खेलचङ हाल्छु इसुम्निता डिसिजन गर्न सक्छ, निर्णय गर्न सक्छ भन्छ। ल, यसमा सोध्नु पनि केही छ भने सोध्नु। खेलचङ आधा भनेको निर्णय गर्नु, डिसिजन गर्नु। वागिन हे यो आफूले आफूलाई चेक जाँच गर्न पर्यो। खिगे छाक्दोङ फाङफपे तेहे माराल सुइत्ता मेसिन सञ्चालनको नियमको बारेमा बताउन सक्छु जस्तो लाग्छ भने त्यहाँ टिक लाउने, छाक्दोङ आधा सञ्चालन गर्नु हो। अनि खिगु ए युङदो ए तेहे मेसिनको युङदो भनेको प्रयोगको बारेमा मुतको थेता बाल्सु यता सोधेर जवाफ दिन सक्छु जस्तो लाग्छ भने पछाडि टिक लाउने। र अर्को छ छ्यान आगना प्रस्ताव गर्ने अथवा खोन्यु हानुन, खोन्यु भनेको सिफारिस। अघि पनि मैले छुछन हादा भनेर चाहिँ खोन्यु र छुछन एउटै हो भनेर माथि लेखाएको थिएँ। खोन्यु हानुन सिफारिस गर्ने, मारुल थुतको त्यस्ता कुराहरूलाई सुनेर तारुन सारामेगे अरू मान्छेहरूलाई छन्दाल हाल्छु यता सम्प्रेषण गर्न सक्छु, डेलिभरी गर्न सक्छु जस्तो लाग्छ भने त्यहाँ टिक लाउने। यानि कि कसैले प्रस्ताव गर्यो जागो आधा जोडेर भन्न सकिन्छ अरे के। खाप्सिदा भन्यो भने खाजागो हेस्सयो भनेर भन्न सकिन्छ अरे। खाप्सिदा भन्यो भने जागो आधा जोडेर खाजाको हेस्सयो भन्न सकिन्छ अरे। मकोप्सिदा खाउँ भनेर भन्यो भने मग्जाको हेस्सयो भनेर भन्न सकिन्छ अरे। यसरी चाहिँ प्रस्ताव अथवा सिफारिसलाई सुनेर चाहिँ अरू मान्छेलाई सम्प्रेषण गर्न सकिन्छ, डेलिभरी गर्न सकिन्छ। छन्दाल आधा डेलिभरी गर्नु, सम्प्रेषण गर्नु गर्न सक्छु जस्तो लाग्छ भने टिक लाउने है। अब हामी इल्कीतिर लाग्यौँ। यहाँ एउटा चित्र छ, यो चित्र हेर्ने, अप्सन रोज्ने। ठाउँ खुरिम गुवा खान्के नुन नेउल मोसिमनिका के हो भन्छ। ल के होला? ल यो मेसिन के हो त भन्दा प्रेस मेसिन हो। देख्दै थाहा हुन्छ प्रेस मेसिन हो। यो माथिल्लो खण्ड घचक्क आउँछ, यहाँ च्याप्छ र फेरि माथि जान्छ, प्रेस गर्ने हो। ल अब मिल्लिङ मसिन त हुँदै होइन, फुरेसु खिगे प्रेस मेसिन हो। फुरेसु खिगे दुई ठाउँमा रहेछ। अब यसको पछाडिको शब्द पनि हेर्नुपर्छ। छलफानुल खुबुर्यायो फलामको पातालाई बङ्गाउँछ। खुबुरिँदा भनेको बङ्गाउनु हो, खुबुर्यायो बङ्गाउँछ फलामको पातालाई। अथवा खुङजाङ मुरुल खारायो वस्तु, एउटा कार्य गर्ने वस्तु भनौँ न, कम्पनीमा काम गर्ने वस्तुलाई चाहिँ तिहार्छ भन्छ। त्यो तिहार्ने भनेको चाहिँ यसले तिहार्ने भनेको चाहिँ मिल्लिङ मेसिनले नै होइन, यो खास तिहार्ने भनेको चाहिँ सनबान मेसिनले हो। अब यो त मिल्दै मिल्दैन। अनि फलामको पाता बङ्गाउँछ चाहिँ फुरेसु खिगे, यो चाहिँ ठ्याक्कै मिल्छ। त्यही भएर 3 नम्बरको मिल्यो, अरू मिलेन। मेन कुरा मिल्लिङ मसिन भनेको त यहाँ यो मिल्लिङ मसिन हुँदै होइन। मिल्लिङ मसिनमा त माथिबाट यसो ड्रिल घुमे जस्तो घुमिरहेको हुन्छ, तल यस्तो दायाँ बायाँ तल माथि सर्ने एउटा प्लेट हुन्छ, त्यो देख्यो भने बल्ल मिल्लिङ भन्ने हो। ल 2 नम्बरको ठाउँ थानावा ख्वान्गे नुन गसुन मसिमनेका सम्बन्धित कुरा के हो? सनबान खिगे। अरे सनबान खिगे भन्दाखेरि त नेपालीमा लेथ मेसिन भन्छ, तर सामानलाई फिट गरेर सामानलाई घुमाएर खुर्किने हो, त्यस्तो खालको सनबान खिगे। यसले के काम गर्छ? खिगे खागोङ मेसिन प्रशोधनसँग मिल्छ कि, यो सम्बन्धित छ कि? अथवा साङफोम खोजाङ सामान प्याकिङसँग त सम्बन्धितै छैन। छेफोम उन्मान सामानहरू ओसार पसार गर्ने, छिकेछ छिकेछ भनेको भए, अरू चिज भनेको भए, हिन्दू खा भनेको भए मिल्थ्यो, यो हिन्दू खादु भनेको भए मिल्थ्यो, यो मिल्दै मिल्दैन। अनि छाजे ख्वाल्ने सामग्रीहरूको चाहिँ रेखदेख, सामग्रीहरूको रेखदेख पनि यो मेसिनले गरिने होइन। भनेपछि 1 नम्बर मात्रै मिल्दो रहेछ मेसिन प्रशोधन। यसको अर्थ हुन्छ मेसिन प्रशोधन।
चनमान खिगे लगायत जुनसुकै खिगेले पनि मेसिन प्रशोधनसँग सम्बन्धित हुन्छन् खिगेहरू। मेसिन प्रशोधनकै हाम्रो च्याप्टरको नाम पनि यही नै हो, यही अन्तर्गत खिगेहरू छन्, त्यही भएर त्यो योसँग सम्बन्धित भयो। 3 नम्बरको मिचुल छिन पढेर रोज्नुहोस् त कुन चाहिँ मिल्छ। 2 नम्बरको त मैले तपाईँलाई रोजाउनै बिर्सेछु। हेरौँ त्यसो भए। थामजुङ मिचुल छिन बुबुनी अन्डरलाइन गरेको भाग चाहिँ मान्नुन मुन्जाङुल खुर्सिक्सियो मिल्ने कुरा यो रोज्नुहोस् भन्छ। 1 नम्बरले छनवनुल कुदो मम्छुजी आनायो पावर अफ गरे पनि रोकिँदैन, बन्द हुँदैन भन्छ यसले। अब अफ गर्नु, कुदा भनेको अफ गर्नु, यसमा अदो आदो जोड्दाखेरि कुदो हुँदैन, हुन पर्ने के थियो त भन्दा यहाँ कदो, किनकि ग्रामर भनेको अदो आदो, अदो आदो यदो हेदो ग्रामर हो र भिएसटीमा सिधै दो जोड्ने ग्रामर छैन, अदो आदो यदो हेदो जोड्ने हो। त्यो भएको कारणले गर्दा कुमा अ जोड्दाखेरि क हुन जान्छ अनि कदो हुन पर्ने हो, कुदो भएन। 2 नम्बरमा फिगान वादो पानी नपरे पनि, किनकि ओदा भनेको ओदामा आदो जोड्दाखेरि ठ्याक्कै अदो आदो यदो हेदो जोड्दा वादो यो पर्फेक्टली मिलेको छ, त्यही भएर पानी नपरे पनि थप्गेरुल थपुसेयो छोपनीले तिरपालले छोप्नुहोस् भन्छ, त्यो चाहिँ मिल्ने देखियो। 3 नम्बरको छाङमुनुल यल्दो नेम्सेगा खेसोक नायो, झ्याल खोले पनि दुर्गन्ध लगातार आइरह भन्न खोजेको यो, तर यल्दामा चाहिँ सिधै दो जोड्ने ग्रामर हुँदैन, यल्दामा अदो जोड्दाखेरि यरदो हुन पर्ने हो, यो रङ भयो। अनि स्विचिरुल ओल्लिदो छाक्दोङे आन्देयो मेसिन, यो स्विच भनेको स्विच एउटा बटम, पावर भनौँ, पावर बटमलाई चाहिँ पावरलाई चाहिँ ओल्लिदो गराए, यहाँ चाहिँ ओल्लिदामा अदो आदो जोड्दाखेरि हुनुपर्ने खास के हो त भन्दा ओल्यदो, यहाँ यस्तो दुईटा धर्को छुटेको हो, ओल्यदो हुन पर्ने थियो, ओल्लिदो चाहिँ हुँदैन है। ओल्लिदामा चाहिँ अदो आदो जोड्दाखेरि यहाँ यदो जोडिन्छ, यदो जोड्दाखेरि ओल्यदो, यहाँ दुईटा धर्को थपिन्छ र यहाँ ओल्यदो हुन पर्ने हो। स्विचिरुल ओल्यदो छाक्दोङी आन्देयो, स्विच बटमलाई चाहिँ माथि सारे पनि सञ्चालन हुँदैन भन्न खोजेको थियो, तर ग्रामेटिकल्ली अलिकति मिस्टेक जोडेको यहाँ, कहाँनिर मिस्टेक छ बुझ्नु भएको? बुझ्नु भएको नि? ग्रामर सम्झिने हो, ग्रामर भनेको अदो आदो यदो हेदो चारवटा मध्ये अदो आदो यदो अथवा हेदो हो। अब यसमा हादावाला छ भने हादावामा हेदो गर्न पर्यो, अनि इमा टुङ्गे छ नि, इमा टुङ्गेपछि यदो गर्न पर्यो, नत्र अ उमा टुङ्गेको भए अदो हुन्थ्यो, आ र ओमा टुङ्गेपछि आ अथवा ओमा टुङ्ग्यो भने ओ अथवा आमा टुङ्ग्यो भने आदो हुन्छ, त्यही भएर फादो भएको। 4 नम्बरको, ल 4 नम्बरको पढेर उत्तर रोज्न पर्ने भयो, तपाईहरुले पढेर खाली ठाउँमा जाने कुरा रोज्नुहोस् त। सनबान खिके, सनबान खिके भनेको लेथ मेसिन, लेथ भनेको के हो त नि सर भन्ने हुन्छ। तपाईहरुको घर गाउँतिर चाहिँ काठको फर्निचर मेसिन होला, फर्निचरमा चाहिँ यसो मेसिनमा चाहिँ एउटा काठको मुड्कोलाई चाहिँ फिट गरेर त्यो मुड्कोलाई घुमाएर अनि यताबाट खुवाई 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 गरेर खुर्केर त त्यसमा बुट्टाहरू गराएको तपाईँले देख्नुभयो होला। पलाङ सलाङमा नि पुराना पलाङहरूमा त्यस्ता खालका बुट्टाहरू काटेको चाहिँ हुन्थ्यो, हो त्यही हो लेथ मेसिन भनेको। सामानलाई खुङजाङमुल भन्छ त्यसलाई, खुङजाङमुललाई नै घुमाउने, त्यसैलाई घुमाएर चाहिँ अनि खुर्क्ने टाँस्ने त्यस्तो खालको मेसिन हो, त्यसलाई लेथ मेसिन भनेर नि बुझिन्न नेपालीबाट भन्दाखेरि, त्यही भएर त्यसलाई हामीले सनबान खिके भन्ने हो। सनबान खिके लेथ मेसिनको चाहिँ नोफिका चोम नाजायो, त्यसको हाइट चाहिँ अलि होचो छ, हाइट होचो भयो अरे खुरेछ, त्यसैले डडट उल्डुल थोल्य डडटलाई घुमाएर नोफिरुल माछ्वसयो, त्यसको हाइटलाई समायोजन गरे, मिलाए, एडजस्ट गरे। माछुदा भनेको एडजस्ट गर्नु, मिलाउनु, मिलाए, समायोजन गरे भन्छ। केलाई घुमाएर त? ह्यान्डललाई घुमाएर, ह्यान्डल घुमाउने नै ह्यान्डललाई हो, त्यही भएर ह्यान्डल यो चाहिँ मिल्ने देखियो। खथ भनेको त कटर भन्न खोजेको, कटर भनेको एउटा ब्लेड, कुनै काट्ने पत्ती होइन, ब्लेड, त्यो ब्लेडलाई घुमाएर चाहिँ हाइट तलमाथि हुने कुरै भएन। अनि स्विच भनेको स्विच, स्विचलाई त झन् घुमाउने कुरै नै भएन, स्विचलाई त अन गर्ने र अफ गर्ने हो, स्विचलाई घुमाउने भन्ने कुरै हुँदैन। वानफुङ्गी भनेको एक्जिस्ट फ्यान, एक्जिस्ट फ्यान घुमाएर चाहिँ त्यो हाइट कम गराउने बढी गराउने भन्ने कुरै हुँदैन, त्यही भएर यो कुनै पनि भएन। वानफुङ्गी भनेको तातो हावा, कोठाभित्रको हावा बाहिर फ्याँक्ने एडजस्ट फ्यान हो। 5 नम्बरतिर लागौँ। ल 5 नम्बरको पढेर उत्तर रोज्नुहोस्। ल हेरौँ है त। थाम खुरुलीको दिएको पढेर नेउवा खातुनको सुल खुरुसिप्सियो विषयवस्तुसँग मिल्ने कुरा रोज्नुहोस् भन्छ। हानगुके खाजन छेफुमुन घरयासी विद्युतीय उपकरण चाहिँ कोरियाको घरायसी विद्युतीय उपकरण चाहिँ छोएसिन खिनुङ्वा यो नवीनतम प्रविधि र सेरियन थोइन डिजाइन आकर्षक डिजाइनद्वारा सेगेन्दुरे विश्वभरिका मान्छेहरूको साराङ्गुल फाक्को इसुम्निदा माया प्राप्त गरिरहेको छ। टेलिभिजन टिभी, नेङजाङ्गो फ्रिज, सेथाकी, वासिङ मेसिन, एयरकन, एसी, दुङ्गवा खाथुन आदि जस्ता थायङान विभिन्न खालका खाजन छेफुमी घरायसी विद्युतीय उत्पादनले छनसेगे सम्पूर्ण विश्वको खाजन छेफुम सिजाङुल घरायसी विद्युतीय सामानहरूको बजारलाई होइप सुल्को इसुम्निदा प्रभुत्व जमाएको छ। त्यो बजारमा चाहिँ आफ्नो नियन्त्रण गरिरहेको छ, त्यसमा आफ्नो प्रभुत्व जमाएको छ। 2023년 2023 सालको मिगुक अमेरिका खाजन छेफुम अमेरिकाको घरायसी विद्युतीय उत्पादनको सिजाङ एसा बजारमा हानगुक साङफुमे Korean product, Korean item, Korean सामानको सिजाङ छम्युयुरी बजार हिस्सा दर 40% 40% छाजी हाल छङ्दोरो 40% ओकटेको हदसम्म, त्यति ओकट्ने हदसम्म त्यति धेरै चाहिँ इन्कीका मान्सुम्निदा पपुलारिटी धेरै छ, लोकप्रिय धेरै छ। 40% सम्म त्यतिसम्म ओकटेको छ, यति धेरै ओकटेको छ कि 40% सम्म ओकटेको छ, त्यस्तो तरिकाले चाहिँ पपुलर छ। अब एक नम्बर अप्सनले भन्यो हानगुके खाजान छेफोमोन कोरियाको घरायसी विद्युतीय उत्पादन सेगे यर नारायस विश्वका विभिन्न देशहरूमा इन्केका इसुम्निदा पपुलर छ हो नि त। कोरियाको प्रोडक्टहरू विभिन्न खालका देशहरूमा पपुलर छ। नेपालमा पनि मैले Korean product Samsung mobile use गर्छु, त्यही भएर जुनसुकै देशमा पनि पपुलर छ। यो मिलिरहेको छ। 2 नम्बर हानगुके खियाबुन कोरियाका उद्योगहरूले चाहिँ आजिक अहिलेसम्म मिगुक सिजाङ उरोनुन अमेरिकाको बजारतिर चाहिँ छिन्सुल हाजी आनासुम्निदा मार्केटमा प्रवेश गरिसकेका छैनन्। छिन्सुलादा भनेको बजारमा प्रवेश गर्नु, त्यस्तो खालको कोरियाको अमेरिकाको बजारमा चाहिँ प्रवेश गरिसकेका छैनन्, यानि कि विस्तार गरिसकेका छैनन् भन्न खोजेको। छिन्सुलादा भनेको प्रवेश गर्नु हो। ल अब कोरियाको उद्योगहरूले चाहिँ अहिलेसम्म अमेरिकाको बजारमा प्रवेश गरेका छैनन् भन्छ यसले, तर अमेरिकाको बजारको त 40% घरायसी सामानको हिस्सा दर कोरियन प्रोडक्टले ओगटेको छ भनेर माथि भनिरहेको फेरि अमेरिकाका यो 2023 को रेकर्ड अनुसार। अनि अमेरिकाको बजारमा प्रवेशै गरेनन् भन्छ, प्रवेश नगरेको होइन, प्रवेश गरेछन्। तपाईँले शब्द जान्ने हो, छिन्सुलादा भनेको प्रवेश गर्नु, यानि कि विस्तार गर्नु, मार्केट फैलाउनु। हानगुके कोरियाको खाजन छेफोमोन घरायसी विद्युतीय उत्पादन चाहिँ डिजाइन बोदानुन डिजाइन भन्दा पनि खिनुङे त्यसको चाहिँ फङ्सनमा चाहिँ छिप्जुङ आगो इसुम्निदा ध्यान केन्द्रित गरिरहेको छ भन्छ। छिप्जुङ आदा भनेको फोकस गर्नु, फोकस गर्नु, छिप्जुङ आदा फोकस गर्नु। डिजाइन त जस्तो सुकै होस्, डिजाइन मतलब छैन, डिजाइन भन्दा पनि त्यसको चाहिँ फङ्सन कार्य, त्यसको फङ्सन काम, काम राम्रो गर्न पर्यो, हाम्रो सामानले चाहिँ नबिग्रिन पर्यो, काम राम्रो गर्न पर्यो, डिजाइन जस्तो सुकै होस् मतलब छैन भनेर डिजाइन भन्दा पनि काममा धेरै ध्यान केन्द्रित गरेको छ भन्छ। होइन, डिजाइनमा पनि ध्यान केन्द्रित गरे, आकर्षक डिजाइन भनेको नि यहीँ। ए त्यही भएर सेरेन थोइन डिजाइन उरो आकर्षक डिजाइनद्वारा, डिजाइन पनि आकर्षक हुनु पर्यो नि त, डिजाइनमा पनि ध्यान केन्द्रित गरे, खिनुङमा पनि ध्यान केन्द्रित गरिरहेको तिनीहरूले। त्यही भएर डिजाइन भन्दा पनि यसको खिनुङ फङ्सनमा मात्रै ध्यान केन्द्रित गरे भन्न पाइएन यो। 4 नम्बरको अप्सन हानगुके खियाबदुरुन कोरियाका उद्योगहरूले चाहिँ सोयङ भनेको साना खालका भन्न खोजेको, यदि थेयङ आयो भने ठुला खालका भन्ने हुन्छ। त्यही भएर सानो खालका खाजन छेफुम खेबारे साना खालका घरायसी विद्युतीय उत्पादनहरूको विकासमा छुङजमुल थुगो इस्मिदा छुङजमुल थुदा भन्नु र छिप्जुङ आदा भनेको एउटै हो भनेर जान्दाखेरि तपाईँलाई इजी हुन्छ। ध्यान केन्द्रित गर्नु हो, छिप्जुङ आदा भनेको नि फोकस गर्नु, ध्यान केन्द्रित गर्नु हो। र छुङजमुल थुदा भन्यो भने नि यो पनि ध्यान केन्द्रित गर्नु हो। दुइटैको अर्थ ध्यान केन्द्रित गर्नु, फोकस गर्नु भन्न खोजेको। त्यही भएर छुङजमुल थुगो इस्मिता ध्यान केन्द्रित गरिरहेको छ। साना खालका प्रोडक्टहरूमा ध्यान केन्द्रित गरे होइन के, साना सानो सानो ए सानो सानो गर्ने, सानै चिज उसले त एकदम ठुला खालका प्रोडक्टहरू गर्ने, विदेशतिर निर्यात गर्ने, लेटेस्ट टेक्नोलोजीहरूको प्रयोग गर्ने, तर साना खालका भन्ने हुँदै हुँदैन। त्यसमा चाहिँ त्यस्ता खालका घरायसी प्रोडक्टमा चाहिँ ध्यान केन्द्रित गरेकै होइन कोरियाले। ठुल्ठुला ठुला ठुला प्रोजेक्टहरूमा हात हालिरहेको छ। ल, यो पनि रङ भयो। अब हामी लिसनिङमा प्रवेश गर्छौँ। लिसनिङ चट्ट एकचोटि बज्छ, झ्याट्ट सुन्नुहोस्, उत्तर रोज्नुहोस्।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 무슨 버튼을 눌러야 돼요?
कुन बटन थिच्नुपर्छ?
빨간색 버튼을 누르세요.
रातो बटन थिच्नुहोस्। 빨간색 버튼을 누르세요। दुई नम्बर मिल्यो नि होइन? ल, अर्को सुन्नुहोस् अब।
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 2번. 커터를 좀 교체해 주세요.
1. 미리 바꿔놨어요. 2. 먼저 들어가겠습니다. 3. 조심해서 작업하세요. 4. 곧 작업을 시작할게요.
कथ 좀 교체해 주세요। कथ भनेकै कटर, यानि कि चाहिँ तपाईँको एउटा घुमेर काट्ने पाङ्ग्रो हुन्छ कटर। कटर चाहिँ बदलिदिनुहोस्, चेन्ज गरिदिनुहोस् भनेर भन्यो। अनि अप्सनमा चाहिँ अब चारवटा अप्सनमा चाहिँ कुन चाहिँ भन्ला? मिरी फाक्व नुवासयो, यही चाहिँ मिल्ने देखिन्छ। सबभन्दा पहिला तपाईँले अडियो बुझ्न पर्यो। यहाँ अडियोले के भन्यो त भन्दा कथरोल चोम ख्योछे हे जुसेयो। कथ भनेको कटर भन्न खोजेको, कटरलाई चाहिँ परिवर्तन गरिदिनुहोस्, बदलिदिनुहोस् है। अब कटरको धार गएको रहेछ होला, पक्कै बोझो भइसकेको थियो होला, त्यसको कटरलाई खोलेर चाहिँ अर्को कटर फिट गरिदिनुहोस्, बदलिदिनुहोस् भनेर भन्यो। भनेपछि चाहिँ उत्तर दिनेले के भन्यो? मिरी फाक्व नुवासयो, अघि नै अगावै परिवर्तन गरिराखे, परिवर्तन गरिसके भन्नु खोजेको यो। यो चाहिँ तपाईँको नोथामा चाहिँ आशय जोड्दाखेरि नो आशय भन्नु र नुवासयको सर्टकटमा नुवासयो भन्नु एउटै हो। मिरी भनेको अघि नै फाक्व नुवासयो बदलेर राखिसके। यो बदलिदिनुहोस् न, यसको धारले काट्दैन यो ग्राइन्डर, तपाईँले फर्निचरमा त देख्नुहुन्छ होला, हुन्छ होला केही न केही काट्ने कुरा, काट्दैन, यो बदलिदिनुहोस् न भन्दाखेरि अघि नै बदलिसक्यो नि, अघि नै बदलेर राखेको भनेर भन्छ। अघि नै बदलेर राखेको, यो चाहिँ मिल्ने देखियो। बदलिदिनुहोस्, कटरलाई बदलिदिनुहोस् भन्दाखेरि मन्ज थुरा खाके सेमिदा म पहिला जानेछु भन्ने कुरा मिलेन। कटर बदलिदिनुहोस्, जोसिमेस छाका बासे होसियारपूर्वक काम गर्नुहोस्। कटर बदलिदिनुहोस् भन्दाखेरि होसियारपूर्वक काम गर्नुहोस् भन्ने कुरै भएन। कटर बदलिदिनुहोस् भन्दाखेरि कोत छाका बोल सिचा घाल्के यो अब तुरुन्तै काम सुरु गर्नेछु। कटर बदलिदिनुहोस्, तुरुन्तै काम सुरु गर्नेछु, यसरी भएन। हाल्के यो कोत छाका बोल सिचा घाल्के यो तुरुन्तै काम सुरु गर्नेछु, यसरी भन्न पाइएन। 3 नम्बरको अडियो सुनौ अब।
3번. 작업하고 나서 칩을 안 치웠네요.
1. 치우는 걸 깜빡했어요. 2. 제가 깨끗하게 치웠어요. 3. 칩이 튀니까 조심하세요. 4. 기계에 칩이 끼면 고장이 잘 나요.
ल, सबभन्दा पहिला तपाईले यहाँ कुरा बुझ्न पर्यो। अडियोमा के भनेको थियो भने काम गरेर सकिसकेपछि छिबी भनेको चाहिँ त्यो सानसाना कण काँड टुक्रा टाक्रीहरूलाई चाहिँ हटाउनु भएको रहेनछ नि त। काम गरेर सकिसकेपछि त सानसाना कणहरू टुक्रा टाक्रीलाई त हटाउनु भएको रहेनछ नि त भनेर कसैले भन्छ भने उत्तरमा भन्नेले के भन्न सक्छ? छेउनुन गल काम्पा केसयो, हटाउने कुरा त बिर्सिए। यो चाहिँ मिल्ने देखियो एक नम्बरको, अरू मिल्दैन। पहिला अडियो बुझ्न पर्यो यहाँ। छाका भएको नास काम सकिसकेपछि, गोनास यो उन अथवा नुन, उन अथवा नहुए जस्तो हो के यो। छाका भएको नास काम सकिसकेपछि छिबुलान छिवन्ने हो, त्यसका टुक्रा टाक्रीहरूलाई सानसाना टुक्रा टाक्री कणहरूलाई त हटाउनु भएको रहेनछ नि त। आन छिवन्ने हो, आन छिवन्ने हो, हटाउनु भएको रहेनछ नि त भनेर भन्छ। आश्चर्य मान्छ अलिकति, काम सकिसकेपछि त टुक्रा टाक्रीलाई त हटाउनु भएको रहेछ नि त भनेर भन्छ। अब यति सुनिसकेपछि काम गर्ने मान्छेले के भन्छ त? छिउनुन गल काम्पा केसायो, हटाउने कुरा त बिर्सिएँ, हटाउनु पर्छ तर मैले बिर्सेछु, यो चाहिँ मिल्ने देखियो। छेगा के को थाके छिबसयो, मैले सफासँग हटाएँ। अब हटाइसकेको भए त हटाउनु भएको रहेनछ नि भनेर किन भन्थ्यो र? छिबी थुइनिका जोसीमासे यो टुक्रा टाक्री उछुटेर कतै आँखा साखामा लाग्न सक्छ, टुक्रा टाक्री उछुटिन सक्ने भएको कारणले गर्दा होसियार हुनुहोस्। यो थुइदा भनेको उछिटिनु हो के, थुइदा भनेको उछुटिनु, उछुटिनु हो। अनि खिगे छिबी किमेन खोजाङ्गी छाल नायो, मेसिनमा चाहिँ टुक्रा टाक्रीहरू अड्क्यो भने चाहिँ सजिलै बिग्रिन्छ नि, सजिलैसँग छाल खोजाङ्गी नायो, खोजाङ्गी छाल नायो भनेको सजिलैसँग बिग्रिन्छ नि मेसिन भन्न खोजेको। यो पनि मिलेन, हटाउनु भएको रहेनछ नि त भन्दाखेरि उत्तर दिने मान्छेले, फोहोर गर्ने मान्छेले अड्क्यो भने त बिग्रिन्छ, उत्तर दिने मान्छेले यो भन्दैन। त्यही भएर आफैले फोहोर गरेर आफैले अड्क्यो भने बिग्रिन्छ भन्यो भने त बिग्रिन्छ भने थाहा पाउँदा पाउँदै किन हटाइनस् भन्ला नि त फेरि। त्यही भएर छेउनुन गल काम्पाक हेस्सयो, काम्पाक आधा भनेको भुसुक्कै बिर्सनु। त्यही भएर ए त्यो टुक्रा टाक्री हटाउनु पर्छ भन्ने कुरा त मैले भुसुक्कै बिर्सेछु नि, यो चाहिँ मिल्यो। त्यही भएर एक नम्बर मिल्यो, अरू मिलेन है। चार नम्बरको अडियो सुन्नु पहिला। दुसारामन मुवासे तेहे माराको इसमिका, दुईजना मान्छेहरूले के को बारेमा कुराकानी गरिरहन् भन्छ यसले।
4번. 두 사람은 무엇에 대해 말하고 있습니까?
반장님, 밀링 머신에 먼지를 털고 작업해야 되지요?
그럼요. 밀링 작업을 할 때는 작업대 위를 깨끗이 치우고 해야 돼요.
केही बुझ्नुभयो अडियो? अडियो केही बुझ्नुभयो? ल नबुझेको भए त हेर्नु होला। दुईजनाको संवाद थियो। केटीले के भनेको थियो? फान्जाङनिम टिम लिडर ज्यू, मिलिङ मसिनको मन्जिरुल थलको धुलोलाई झारेर छाका भेया थैचियो काम सुरु गर्नुपर्छ, काम गर्नुपर्छ होइन त? मिलिङ मसिनको चाहिँ धुलो झारेर काम गर्नुपर्छ होइन त? धुलो मैलोसित काम गर्नु हुन त्यसलाई चाहिँ सफा गराएर काम गर्नुपर्छ होइन त भनेर भनी केटीले। केटाले भन्यो खुराम यो हो नि त, धुलोसित कहाँ काम गर्नु, धुलोलाई झारेर काम गर्नुपर्छ भन्दा खुराम यो हो नि त। मिल्लिङ छाकाबोल हाल्तेनुन, मिल्लिङ काम गर्ने बेलामा चाहिँ छाकप्ते भनेको काम गर्ने टेबल, छाकप्ते उइरुल काम गर्ने टेबलको माथिलाई चाहिँ केकुसी छेउको सफासँग हटाएर हेया थेयो काम गर्नुपर्छ। काम गर्ने टेबललाई चाहिँ पहिला सफासँग त्यो कण काँड टुक्रा टाक्रे धुलो सुलो के के छ सबलाई हटाएर सफा गराएर बल्ल काम गर्नुपर्छ मिलिङ मेसिन गर्दाखेरि जहिले पनि भनेर चाहिँ केटाले जवाफ दियो है। ल केटीले मिलिङ मेसिनको धुलो झारेर गर्नुपर्छ होइन त भन्दाखेरि केटोले हो नि त, मिलिङ मेसिनको लागि पुरा मिलिङ मेसिनलाई काम गर्ने बेलामा त्यो काम गर्ने टेबलको चाहिँ उइरुल भनेको माथि, काम गर्ने टेबलको माथि भएको चाहिँ लाई चाहिँ केकुसी छेउको सफासँग हटाएर गर्नुपर्छ भनेर यसरी भन्छ भने चार नम्बरको चारवटा अप्सन मध्ये कुन चाहिँ मिल्ला? छाक्दोङ सुन्छ सञ्चालनको क्रम, छाक्दोङ फाङफप सञ्चालन विधि। ल हेर्नुहोस् है, यसको अर्थ बुझ्नुपर्छ तपाईँले। सञ्चालन क्रम मिल्छ कि सञ्चालन विधि यो पो मिल्छ कि, अथवा छाकप सूचिक, छाकप भनेको काम, कामको सूचिक भनेको नियम, अनि छाकप फुक्जाङ भनेको काम गर्ने पोसाक, काम गर्ने पोसाक भन्छ यसलाई। जस्तो छाकप बोक मात्रै तपाईँले जान्नुभयो होला एक ठाउँमा गाँसेर, छाकप बोक काम गर्ने पोसाक, काम गर्दा लगाउने कपडा, त्यही भनेको छुट्टा छुट्टै लेख्यो भने छाकप फोक्जाङ भनेको त्यही हो। छाकप बोक भन्न खोजेको यही हो। एकै ठाउँमा गाँसेर आउँदा यसरी आउँछ, छुट्टै आयो भने फोक्जाङ आउँछ, पोसाक। ल कुन चाहिँ अप्सन मिल्छ? फान्जाङनी मिलिङ मेसिनको काम सुरु गर्दाखेरि चाहिँ यो धुलो जति सबै हटाएर गर्नुपर्छ होइन त? हो नि त। मिलिङ मेसिनको काम गर्दाखेरि चाहिँ यो टेबलको सबै टेबललाई एकदम सफा गराएर गर्नुपर्छ भनेर भन्यो। कुन चाहिँ मिल्छ? कुन चाहिँ होला अप्सन? उस्तै उस्तै ला होइन अप्सन, कुन चाहिँ मिल्ला? मिल्छ 2 नम्बर, किनकि काम गर्ने नियम, काम गर्ने, कामको कुरा गरेर सञ्चालनको कुरै होइन यहाँ। छाक्दङ सञ्चालन, मिसिन चलेन, चल्यो, बटन अन गर्ने, बिजुलीको प्लग जोड्ने, पावर गर्ने, अनि बल्ल चाहिँ लेभल तान्ने, लेभललाई धकल्ने, यस्तो चाहिँ यो चाहिँ त्यो स्विचलाई चाहिँ माथि सार्ने, स्विचलाई तल सार्ने, स्विच रुल ओलिदा, स्विच रुल नेरिदा जस्ता शब्दहरू केही छैनन् यहाँ। यानि कि छाक्दङसँग सम्बन्धित केही पनि छँदै छैन। त्यही भएर छाक्दङ सुन्छ पनि मिलेन, छाक्दङ फाङफाप पनि मिलेन। मेसिन सञ्चालन सम्बन्धी कुरा छैन यहाँ। काम गर्ने बेला धुलो झारेर काम गर्नुपर्छ होइन त? सञ्चालन कसरी गर्ने, के गर्ने भन्ने कुरा, यो फाङफाप भनेको त सञ्चालन कसरी गर्ने भनेर सोधेको भए पहिला यो गर्नुहोस्, यो गर्नुहोस्, अनि यसरी सञ्चालन गर्नुहोस् भनेर सिकाएको भए सञ्चालन विधि हुन्थ्यो। सञ्चालनसँग सम्बन्धितै छैन यहाँ, दुइटा त बिग्रियो बिग्रियो। अनि छाकप फुक्जाङ काम गर्ने पोसाकको बारेमा नि कुरा छैन भने यो पनि बिग्रियो। अब बाँकी रह्यो 2 नम्बर मात्रै, छाकप सुछिक, यो खिउछिक सुछिक एउटै हो के नियम, खिउछिक अथवा सुछिक नियम, काम गर्ने नियमको बारेमा थियो। 2 नम्बर मिल्छ, अरू मिल्दैन। 5 नम्बरको अन्तिम क्वेसन। ल अडियो सर र सुन्नुहोस् अनि रोज्नुहोस् त।
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
마두 씨, 손 괜찮아요? 프레스 기계는 조금만 방심해도 큰 사고가 날 수 있어요.
네, 괜찮아요. 잠깐 딴 생각을 했어요. 다칠 뻔했네요.
많이 놀랐죠? 좀 쉬었다가 하세요.
ल अडियो लामो भएपछि बुझ्न गाह्रो हुनु स्वाभाविकै हो। पहिला म यो अडियोको सबैको नेपालीमा कन्भर्ट गरेर सुनाइदिन्छु, अनि तपाईँले घरमा पटक पटक सुनेपछि बुझ्नुहुन्छ। केटीले के भने, माधुसी, माधुजी सोइन खन्छान आयो, हात ठिक छ नि, यानि कि प्रेस मेसिन चलाएको रहेछ यसले। प्रेस मेसिन चलाउँदा त कहिलेकाहीँ प्रेसमा हात च्यापेर औँला सौँला काटिन नि सक्छ होइन, केही दुर्घटना हुन हुन लागेछ यहाँ पक्कै पनि। अनि माधुसी सोन खन्छान आयो, हात ठिक छ नि तपाईँको भनेर सोधे। फुरेसु खिगे नुन प्रेस खिगे चाहिँ चोकुमान फाङ्सिमेदो अलिकति मात्रै पनि लापरवाही गर्यो भने, फाङ्सिमादा भनेको लापरवाही गर्नु, फाङ्सिमादा, फाङ्सिमादा यसको अपोजिट खोज्नुभयो भने अब अलिकति ध्यान दिनु, सजग हुनु भन्ने अर्थमा प्रयोग गरिन्छ। अनि छुई आधा हुन्छ के, होसियार हुनु, सजग हुनु, जोसिम आधा, जोसिम, जोसिम आधा हुन्छ कि। जोसिम होसियार, जोलाई हटाएर फाङ लापरवाही, होसियारै नभएको, जोसिम फाङसिम, फाङसिङ जोसिम, उल्टो हो यो। त्यही भएर जोसिम आधा भनेको होसियार हुनु, जुई आधा अलिकति सतर्क हुनु, सतर्क हुनु, होसियार हुनु, केयरफुल हुनु। फाङसिम भनेको केयरफुलै नहुनु, लापरवाही गर्नु। त्यही भएर अलिकति मात्रै लापरवाही गर्यो भने खुन सागोगा नाल्सु इस्सयो ठुलो दुर्घटना हुन सक्छ। ए माधुसी, मधुजी सोन खन्छान आयो, तपाईँको हात ठिक छ। पुरेसु खिगेनुन प्रेस मेसिन चाहिँ चोकुममान अलिकति मात्रै पनि फाङ्सिम हेदो लापरवाही गर्यो भने, होस पुऱ्याएन भने खुन सागोका नाल्सु इसायो ठुलो दुर्घटना हुन सक्छ। फाङ्सिम हादा भनेको ध्यान नपुर्याउनु, लापरवाही गर्नु। नाम्जाले भन्छ ने खन्छान आयो, मेरो हात त ठिक छ। छामकान एकैछिन चाहिँ तान सेङ्खाकोल बाह्य सोच, बाहिरतिरको सोच, काम गर्दा गर्दै कतै घर परिवारको याद आयो होला, कसैको याद आयो होला, बाहिर बाहिर दिमाग लग्यो त्यसले। त्यही भएर एकैछिन चाहिँ तान सेङ्खाकुल हेसायो, बाहिरतिर सोचिरहेको थिएँ, कामभन्दा बाहिर बाहिरतिर सोचिरहेको थिएँ। थाछिल पनेन्ने यो झन्डै चोट लागेको भन्न खोजेको, थाछिल पनेन्ने यो चाहिँ 42 45 48 कुन चाहिँ च्याप्टरतिर पढिने ग्रामर हो, अलिक 50 भन्दा पछि पुगेपछि पढिन्छ होला चाहिँ। यो चाहिँ थाछिल पनेन्ने यो भन्छ। भिएसटी को पछाडि उल अथवा ल अनि पन्हादा भन्ने ग्रामर हुन्छ, कहीँ न कहीँ छ यो पन्हादा भनेको। प्राय यो पन्हादा यहाँ लेखे पनि यो पास्टमै, यतापट्टि पास्टमै लेखिन्छ, पास्टमै लेखिन्छ जहिले पनि, पनेसयो पनेन्ने यो नै लेखिन्छ। अनि यो भनेको झन्डै यस्तो भएको, झन्डै मरिन, झन्डै चोट लागेको, झन्डै खुट्टा नबाँचेको, झन्डै यस्तो भएन भनेर झन्डै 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 यस्तो भएको भनेर भन्न पर्यो भने यसरी चाहिँ पनादा उल अथवा ल पनादाको प्रयोग गरिन्छ। यो ग्रामर अलि समयपछि पढिन्छ। त्यही भएर थाछिल पनेन्ने यो झन्डै चोट लागेको भन्छ। अनि केटीले चाहिँ मानी नोल्लाचियो, धेरै डराउनु भयो होइन त, नोल्लादा भनेको अचम्ममा पर्नु, डराउनु हो, त्यही भएर धेरै डराउनु भयो होइन त। चोम सुयत्तागा एकछिन आराम गरेपछि हाँसे यो काम गर्नुहोस्, एकछिन आराम गर्नु नि त, एकछिन आराम गर्नुहोस् अनि त्यसपछि बल्ल काम गर्नुहोस् भनेर सुयत्तागा भन्ने ग्रामरको प्रयोग गरियो। यहाँ भएको ग्रामर फेरि के हो त भन्दा भिएसटी को पछाडि अत्तागा आत्तागा भन्ने ग्रामर हो। यो अत्तागा आत्तागा भन्ने ग्रामरले डट डट ए पछि भन्ने अर्थ लाग्छ, डट डट ए पछि। यदि तपाईलाई चाहिँ यो अत्तागा आत्तागाको यो अत आत आएन र सिधै दागा मात्रै आयो भने, भिएसटी को पछाडि दागा ग्रामर आयो भने यो त्यो यसका चाहिँ एउटा कामलाई चटक्क छोडेर अर्को काम गर्ने भन्ने अर्थमा प्रयोग गरिन्छ। यो दाखेरी दाखेरी अथवा दही गर्दा, पढ्दा पढ्दै पढ्दा पढ्दै पढ्दा पढ्दै मैले किताब छोडेर बाहिर निस्केँ भन्न पर्यो भने यस्दाखेरि चाहिँ खङ्गु आदाका फाकुरो नागा सयो, पढ्दा पढ्दै पढिरहेको कामलाई छोडेर गर्दै गर्दा चाहिँ छोडेर चाहिँ मैले बाहिर निस्केँ भन्दा एउटा कामलाई चटक्क छोडेर अर्को काम गर्दा दागा हुन्छ। तर अत्तागा आत्तागा भनेको यस्तो गरिसकेपछि हुन्छ, यसकै पास्ट टेन्स होइन यो। यो ग्रामर फरक हो, यो ग्रामर फरक हो। यहाँ चाहिँ सुयत्तागा आराम गरेपछि हाँसे यो काम गर्नुहोस् भन्छ। थाहा थियो नि दुईटा ग्रामर त पास्ट होइन, त्यो चाहिँ अलग अलग ग्रामर हो। यो चाहिँ गर्दा गर्दै एउटा काम गर्दा गर्दै चटक्क छोडेर अर्को काम गर्ने हो। यो चाहिँ अत्तागा आत्तागा भनेको यस्तो गरिसकेपछि, यो गरिसकेपछि आराम, एकछिन आराम गरिसकेपछि गर्नु न भनेर भन्छ। यही हो अडियो। ल अडियो तपाईँले नबुझेको भए पटक पटक सुन्नु बुझिन्छ। अब अप्सनहरू छ है। थामजुङ थुरुनेङ्गा सुनेको विषयवस्तुसँग खाथुन गसुन उस्तै कुरा चाहिँ मोसिमनिका के हो भन्छ। एक नम्बरमा चाहिँ नामजानुन केटाले चाहिँ छाकपुल हामेन्स काम गर्नुको साथसाथै तारुन सेङ्खाको लेसयो अन्य सोच पनि गरेको छ, गरेको थियो। केटाले काम गर्दा गर्दै अन्तैतिर चाहिँ दिमाग लगेको थियो भन्छ, तारुन सेङ्खाको लेसयो हो। यो चाहिँ मिल्ने देखियो अहिलेलाई है। नामजानुन छाकाबोल हामेन्स तारुन सेङ्खाकोल हेसयो। अरू पनि अप्सन पढौँ। नामजानुन फुरेसु खिगे तेमुने केटाले चाहिँ प्रेस मिसिनको कारणले गर्दाखेरि सोनुल थाचा सुम्निदा हातमा चोट लाग्यो। केटालाई चाहिँ प्रेस मिसिनको कारणले गर्दा हातमा चोट लाग्यो भन्छ। हातमा चोट लागिसकेका छैन, झन्डै चोट लागेको, थाछिल पनेसयो भन्ने थियो, झन्डै चोट लागेको, यानि कि चोट लागिसकेका छैन, यसले चोट लाग्यो भन्नु चाहिँ रङ भयो। यजानुन नामजाएगे केटीले चाहिँ केटालाई छाक फाङफबोल काम गर्ने तरिका चाहिँ आल्य जुगो इसुम्निदा जानकारी गराइरहेकी छिन् भन्छ। केटीले चाहिँ काम गर्ने तरिका सिकाएको होइन, के भयो भनेर जानकारी मात्रै गरेको, चोट लाग्न धन्नै चोट लागेन भन्छ, ल आराम गरेर एकछिनपछि गर्नुहोस्, डराउनु भयो नि त भन्छ। तर मिसिन कसरी सञ्चालन गर्ने, काम कसरी गर्ने भन्ने तरिका चाहिँ सिकाएको होइन, त्यही भएर चाहिँ यो पनि त्यति मिल्ने देखिएन। यजानुन केटीले चाहिँ फुरेसु खिगेरुल यो प्रेस मिसिनलाई सायोङ हेसा प्रयोग गरेर छाका फागो इसुम्निदा काम गरिरहेकी छिन्। केटीले प्रेस मिसिनको प्रयोग गरेर काम गरिरहेको होइन, केटाले प्रेस मिसिनबाट काम गरिरहेको थियो अनि झन्डै चोट लागेको केटालाई हो, केटीले त काम गरे होइन, केटी सोध्न मात्रै आएकी हो, त्यही भएर यो पनि मिलेन। त्यही भएर एक नम्बर मिल्ने देखियो, अरू नमिल्ने देखियो।
ल, यसरी तपाईहरुले अडियो चाहिँ घरमा अलि धेरै सुन्नु होला, सुनेपछि याद हुन्छ, ग्रामर पनि सम्झिनु होला, मिनिङहरू घोक्नु होला, मेसो पाइहालिन्छ। आज तपाईहरुलाई यति नै, अर्को दिन चाहिँ अब यसको एक्स्ट्रा क्वेसनहरू दुई चारवटा छ, त्यो हल गरेर नयाँ पाठ पनि पढाउँला।